भूकम्पबाट नुवाकोटका करिब 62,000 घरमध्ये 52,000 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। घर पूर्ण रूपमा क्षतिग्रस्त भएपछि 3 लाख बासिन्दा 3 सातादेखि विस्थापित जीवन बिताइरहेका छन्। भूकम्पले घर क्षतिग्रस्त भएपछि सरकारले उपलब्ध गराएको सामान्य राहतले केही सहयोग भए पनि त्यो अपुग हुँदा उनीहरूको जीवन कष्टकर बन्दै गएको छ। बारम्बारको पराकम्पनले स्थानीयमा भूकम्पप्रतिको त्रास कायमै रहेको छ भने जुनसुकै बेला अकल्पनीय घटना हुन सक्ने भन्दै त्रसित हुँदै आएका छन्।
अब घर लड्यो, अब त्यो उतापट्टिको सासू ससुर के सासू नि मर्यो, देवर नि मर्यो, त्यहाँतिर मान्छे नि छैन, खेतबारी नि छैन, कसरी बस्ने, पाल टाँगेर बस्ने ठाउँै छैन भाइ, के गर्ने? अन्न सन्न सबै केही छैन, अब भाँडाकुँडी केही छैन, केमा पकाउने, कसरी बस्ने, पाल टाँगेर बस्ने ठाउँै छैन।
भूकम्प आएको हुनाले अब हामी घरभित्र बस्ने स्थिति छैन, बाहिरै बसिरहेका छौँ। बाहिर बस्दा पनि अब कति बेला के हुने हो कुनै निश्चित छैन। त्यसले गर्दाखेरि घर ध्वस्तै त भइसकेको छैन, चर्केको अवस्था छ। भित्र बसौँ भने अब तर्सित अवस्था छ। त्यसले गर्दाखेरि हामी एकदम चाहिँ तर्सितमा छौँ।
भूकम्पका कारण निरन्तर जान थालेको पहिरोले नुवाकोटका आधा भन्दा बढी गाविसका बासिन्दा गाउँ नै छाडेर समथर स्थान खोज्दै हिँड्न थालेका छन्।
पुरै चर्केको छ, भित्र बस्नलाई चाहिँ साह्रै समस्या भएको छ। यो पटक पटक भूकम्प आइरहेको भएर हामी त एकदम धेरै त्रसित भएका छौँ र बालबच्चाहरू भएको बुढाबुढी भएको हिसाबले भाग्न ओर्दाखेरि फेरि खुट्टा भाँचिने हुने पिर, हामी त बाहिरै यतिकै बसिरहेछौँ खुल्ला आकाशमा।
बाल टाल्ने जग्गै छैन, अब पानी ठाउँै छैन, खेतबारी कोही माथि कोही तल कोही तल खाइहाल्यो। अन्त केही पनि छैन। त्यहाँ दुई तिनजनाले हेर्नु पनि जान सकेन। पात टेक्नु बाटो, हिँड्ने बाटो अब छोड्यो छोड्यो छाड्यो। अब सरकारले यसै पालेर पाल्छ भने पाल्छ, नभए यसै जिन्दगी पिट्नु जिन्दगी पिटाउनु पनि कति बेला छ, अब बेलै बेलै छैन। छोरा बुहारी नातिको पालो।
थक्रिनु कलामा थक्रिनु थक्रिनु।
भूकम्पका कारण नुवाकोटको किमताङ, साल्मे, भाल्चे, काउले, फिकुरी, उर्लेनी सहित 28 गाविस पहिरोको उच्च जोखिममा परेका छन्। ठूलो समूहमा एकैसाथ विस्थापित हुनेको संख्या बढेपछि घाइते, वृद्ध वृद्धा र बालबालिकाको हेरचाह समेत नहुँदा उनीहरूलाई थप समस्या हुन थालेको छ। भूकम्पबाट नुवाकोटमा 1000 भन्दा बढीको मृत्यु भएको छ भने करिब 2000 घाइते भएका छन्। हिमालय टेलिभिजनका लागि नुवाकोटबाट जगदीश खनालको रिपोर्ट।